अब कहिले इन्द्रेणी झर्छौ, त्यो पुरस्कार लाएर के गर्छौ डोको बुनेर।
हे जिन्दगीको अगाडि बढाइमा खर्च गर्छु लेखाइ र पढाइमा डोको बुनेर।
हे अझै सोच भन्दैछु बुनु, पछि बर्बाद भो भन्दै नरुनु डोको बुनेर।
हे सोध्या मैले अघिकै जति छ, बरु भन तिम्रो चाहिँ कति छ डोको बुनेर। राखौ कि दाजैलाई जेलमै थुनेर।
साह्रै माया लाग्छ मेरो जेठो छोरो जत्तिकै लाग्छ। साह्रै राम्रो काम गर्नु नि बाबु हजुरले। मैले त नबिराइकन हेरेको छु।
लालबहादुर धामी टीका पुन र साथीहरूले गाउनुभएको यो निकै मिठो देउडा खेल भाका यो अछामी बड्डो। अहिले भने इन्द्राणीका बाल कलाकार मिलन टमाटा, कृष्ण बजगाई र सम्पूर्ण साथीको आवाजबाट संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत सहभागी हुनुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी, नयाँ पुस्तालाई प्रोत्साहन, पुरानो पुस्ताको सम्मान, संस्कृति सभ्यताको जननी हो। आउनुहोस्, आज पनि तपाईँको साथमा हामी निकै रमाइलो लिएर उपस्थित भएका छौँ। यता जिया भूषाल, कृष्ण बजगाई, त्यसै गरी कमला घिमिरे, प्रेन्सा रेग्मी, प्रतिमा गैरेजी, मनोमय वैबा र खिमारक्का मगर, लक्ष्मी भूषालजी, इन्द्राणीका बाल कलाकार मिलन टमाटा, उतापछि इन्द्राणीका वृद्ध कलाकार श्रीराम अधिकारीज्यू, युवराज चौलागाई, चन्द्र राईगाईजी, कल्याण घिमिरे, विश्वनाथ फुयालजी, पाउल राई, छत्रबहादुर साई, लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी आज खगेन्द्र विश्वकर्मा र रूपक गिरी जोड मादलमा हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिउँ। दीपक घिमिरेको नेतृत्वमा प्रविधि चुरमुराइराखेका छ। मिलन सापकोटा, विवेक ओली लगायत यहाँ आएको आजको टिम र व्यवस्थापक भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी दिलीप खड्का, दीपक केसी, नवीन सिगदेल, सम्पूर्ण हाम्रा इन्द्राणीका टिमलाई हृदयदेखि सम्मान गर्दै वेस्टर्न लोक सिसेली समूह र इन्द्राणी स्विट होटल, इन्द्राणी फुडल्यान्डको यो सिस महलबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। आज निकै रमाइलो हुनेछ। सबभन्दा पहिला हार्दिक स्वागत छ मिलन टमाटर।
धन्यवाद।
आज कस्तो लागेको छ मिलन टमाटर?
आज खुसी लाग्छ, रमाइलो नि भएको छ,
धेरै देखिया छ आफू जस्तै साथीहरू, गीत गाम कि नाचौँ जस्तो भएको छ।
गीत गाउँ जस्तो भएको छ।
आज कोसँग गाउने?
जिया बुनुसँग।
ए जिया बुनुसँग। ओहो, जिया बुनु, कमला दिदी अनि प्रेन्सा बुनु, होइन? कस्तो लागेको छ जिया?
सर्वप्रथम त इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीको सञ्चालक कृष्ण कणेल ठुलबाबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमला स्वागत छ।
धन्यवाद।
कस्तो लागेको छ आज?
आज एकदमै खुसी लागेछ।
मलाई पनि खुसी नै लाग्यो आज।
आज मिलन टमाटादेखि लिएर सबैलाई के भन्नुहुन्छ?
त्यही हो, उहाँले राम्रो गाउनुहुन्छ, स्वर मिठो छ, हेर्छु मैले इन्द्रेणी पनि। उहाँहरू चाहिँ बाल कलाकार हुनुहुन्छ होइन, एकदमै मिठो स्वर छ, मिठो लाग्छ उहाँहरूको स्वर। रिया चाहिँ एकदम राम्रो पनि, ट्यालेन्टेड पनि, अनि क्युट पनि, अनि इन्द्रेणीको सबैभन्दा कान्छी कलाकार पनि।
आहा, जोरदार ताली। कमला दिदीलाई केही सुझाव सल्लाह छ?
सुझाव सल्लाह त अब मैले कहाँ दिनु, उहाँको स्वर त्यसै मिठो छ, उहाँले अब यति राम्रो गीत गाउनुहुन्छ, अघि छत्र दादालाई पनि हराइदिइसक्नु भएको थियो।
मिलनको सबैभन्दा मनपर्ने पक्ष के हो?
त्यस्तो त छैन।
राखौ कि साथीलाई दिलमै थुनेर, राखौ कि साथीलाई दिलमै थुनेर। हे गुनियो चोली घले कि लाकी छेउ परी भन्दा झन् राम्री भाकी छेउ डोको बुनेर, राखौ कि सानीलाई दिलमै थुनेर, घले कि लाकी छेउ परी भन्दा झन् राम्री भाकी छेउ डोको बुनेर, राखौ कि सानीलाई दिलमै थुनेर, राखौ कि सानीलाई दिलमै थुनेर।
बुनेर राखौँ कि दाजुलाई दिलमै थुनेर, त्यसरी आँट्नुभयो सुन्नु साजु यहाँ ढाँट्नुभयो ढोको बुनेर, राखौँ कि दाजुलाई दिलमै थुनेर, हजुरलाई दिलमै थुनेर।
हे ऐना हेर्छु राम्रो झैँ लाउँदैन, दार्चुलेलाई झुट बोल्न आउँदैन, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राम्रो झैँ लाउँदैन, दार्चुलेलाई झुट बोल्न आउँदैन, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे कपाल बाँध्दा बान्छु म रबर, बरु भन्नुहोस् के छ हाल खबर, ढोको बुनेर राखौँ कि दाजुलाई दिलमै थुनेर, बान्छु म रबर, बरु भन्नुहोस् के छ हाल खबर, ढोको बुनेर राखौँ कि दाजुलाई दिलमै थुनेर, राखौँ कि दाजुलाई दिलमै थुनेर।
हे चक्लेट किन्न धेरै नै सस्तो छ, मेरो ठिक छ बहिनीको कस्तो छ, ढोको बुनेर राखौँ कि सानीलाई बुनेर, सस्तो छ मेरो ठिक छ नानीको कस्तो छ, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे साथ हेर्नुहोस् भनेको लेखै छ, मेरो पनि हाल खबर ठिकै छ, ढोको बुनेर राखौँ कि दाजुलाई दिलमै थुनेर, मलाई ठिकै छ, बरु भन्नु खबर ठिकै छ, ढोको बुनेर राखौँ कि दाजुलाई दिलमै थुनेर, राखौँ कि दाजुलाई दिलमै थुनेर।
हे गाउँबाट सहरमा आएसी कस्तो लाग्यो पुरस्कार पाएसी, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, सहरमा आएसी कस्तो लाग्यो पुरस्कार पाएसी, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे दादा पनि गीत गाउन आएको छ, पुरस्कार पाउँदा बहुत खुसी लागेको छ, ढोको बुनेर राखौँ कि दाजुलाई दिलमै थुनेर, गीत गाउन आएको छ, पुरस्कार बहुत खुसी भएको छ, ढोको बुनेर राखौँ कि दाजुलाई
पुरस्कार लगेर के गर्छ? अब कहिले इन्द्रेणी झर्छौ त्यो पुरस्कार लगेर के गर्छ?
हे अब कहिले इन्द्रेणी झर्छौ, त्यो पुरस्कार लगाएर के गर्छौ, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, इन्द्रेणी झर्छौ त्यो पुरस्कार लगाएर के गर्छौ, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि
मलाई खासै भर लाउँदैन, डोको बुनेर दाजैलाई दिलमै थुनेर हेर्न पाउँदैन, मन मलाई खासै भर लाउँदैन, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, राखौ कि दाजैलाई दिलमै थुनेर।
हे नराम्रोको भरमा पर्दिन, विश्वास गर मैले घात गर्दिन, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, भरमा पर्दिन, विश्वास गर मैले घात गर्दिन, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
दादाको साथ बेसरी हे यो उमेरमा सबै सचिने हो, जन्म दिने आमालाई दिने हो, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, सबै सचिने हो, यो उमेरमा बाबालाई दिने हो, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, राखौ कि दाजैलाई दिलमै थुनेर।
हे तिम्रो भन्या सबैले मान्देलान्, पुरस्कारको सपिङै हान्देलान्, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, भनेकै मान्देलान्, पुरस्कारको सपिङै हान्देलान्, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
के भन्नुभयो? के भन्नुभयो? हे सुख परे काहीँ पनि रुनुहुन्न, मेरो मामु खर्चालु हुनुहुन्न, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, काहीँ पनि रुनुहुन्न, मेरो मामु खर्चालु हुनुहुन्न, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, राखौ कि दाजैलाई थुनेर।
हे के के उनले पसलमा किनेथे, पैसा बाँध्दै रोडभरि हिँडेथे, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, पसलमा किनेथे, पैसा बाँध्दै रोडभरि हिँडेथे, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
दुखीलाई दिएको ल्याएको, पैसा चाहिँ ल्याएको, त्यस्तो होइन दुखीलाई दिएको, पैसा चाहिँ हे मैले पनि पैसा चाहिँ ल्याएको, त्यस्तो होइन दुखीलाई दिएको हो, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, पैसा ल्याएको हो, त्यस्तो होइन दुखीलाई दिएको हो, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर, दाजैलाई दिलमै थुनेर।
हे अझै सोच अप्ठ्यारो पर्ला नि, 50,000 जेरोमा झर्ला नि, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, अप्ठ्यारो पर्ला नि, 50,000 जेरोमा झर्ला नि, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
ढोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, कति छ कति छ पैसा हेर्नुहोस् अघिकै जति छ, ढोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे अझै सोच भन्दैछु बुनु, पछि बर्बाद भो भन्दै नरुनु, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, भन्दैछु बुनु, पछि बर्बाद भो भन्दै नरुनु, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
मैले जति हे सोध्या मैले अघिकै जति छ, बरु भन तिम्रो चाहिँ कति छ, ढोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, भनेको जति छ, बरु भन तिम्रो चाहिँ कति छ, थुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे राख्छु त्यसमै बैंकको बजार छ, मेरो पासमा 61,000 छ, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, बैंकको बजार छ, मेरो पासमा 61,000 छ, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
बरु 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 मलाई लगाइदेऊ बरु हे पैसा भन्दा फुतुकै मर्छौ, टाढा गर्छ त्यो पैसा के गर्छौ, ढोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, फुतुकै मर्छौ, टाढा गर्छ पैसा के गर्छौ, थुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
हे मेरो खाता खोल्या छ पहिले नै, त्यो लगेर राख्ने हो अहिले नै, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, खोल्या छ पहिले नै, त्यो लगेर राख्ने हो अहिले नै, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
ए तिम्रो मुटु यो मनमा थुन्या थिए, खाता छैन भने झै सुन्या थिए, ढोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, यो मनमा उन्या थिए, खाता छैन भने झै सुन्या थिए, ढोको बुनेर राखौँ कि दाजैलाई राखौँ कि दाजैलाई दिलमै थुनेर।
ए ठुला बाको क्या मिठो नाता छ, एभरेस्ट ब्याङ्कमा ब्याज आउने खाता छ, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, क्या मिठो नाता छ, एभरेस्ट ब्याङ्कमा ब्याज आउने खाता छ, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे पैसा खर्च गर्दैनौ जस्तो छ, बरु भन पढाइ चाहिँ कस्तो छ, ढोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, गर्दैनौ जस्तो छ, बरु
कमला घिमिरे, राजु परियार र विक्रम छेत्रीले गाउनुभएको निकै मिठो गीत अहिले भने यतिखेर जिया भूषाल र मिलन टमट्टाले गाउनुभयो, निकै मिठासले गाउनुभयो। यहाँहरूलाई जोरदार ताली। जिया, कस्तो लाग्यो गीत गाउनु?
हजुर, एकदम खुसी लाग्यो।
मिलन दादासँग गाउन सकिँदो रहेछ जस्तो लाग्यो कि लागेन?
लाग्यो।
अर्कोचोटि जित्नै सकिन्छ?
अर्कोचोटि अझ जित्न सकिन्छ।
कोसँग गाउने धोको छ?
अब युवराज मामासित।
ए युवराज मामासित। कस्तो लाग्यो
रमाइलो लाग्यो।
गीत गाउन? अझै विकास भयो जस्तो लाग्छ कि नै?
हजुर हजुर।
हो। बाल गायिका जिया भूषालको लागि इन्द्रेणी मार्फत आएको पैसा हामी दिँदैछौँ। ब्रह्मश्री मित्र आरबी बस्नेतको मातापिता सीता बस्नेतले आफ्नो श्रीमान वीरबहादुर बस्नेतको सम्झनामा युके, अस्ट्रेलिया, अमेरिका, नेपालमा बस्नुहुने छोरा बुहारी सबै मिलेर 3,04,111 लिएर आएको धेरै महिना भइसक्यो। विभिन्न व्यक्तित्वहरूलाई दिने क्रममा उहाँले 2000 जिया भूषाललाई दिनु भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। रामप्यारी अधिकारी काँडाघारीबाट स्वर्गीय श्रीमानको आत्मशान्तिको कामना गर्दै अन्य पीडितलाई पठाउँदा 1000 जिया भूषाललाई भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। अर्जुन कृष्ण र उपेन्द्र दाहाल धादिङ बुढाथुम हाल बेल्जियमबाट स्वर्गीय आमा खो कुमारी दाहालको आत्मशान्तिको कामना गर्दै 3 छोरा बुहारीको तर्फबाट 1,30,811 पठाउँदा नेपाली स्नेहकाको लागि पठाउँदा 2000 जिया भूषालको लागि भन्नुभएको थियो, जोरदार ताली। कान्छी देवी र सीताराम बर्तौला छोरा बुहारी लगायत सब परिवारको तर्फबाट अन्य पीडितलाई पठाउँदा स्टुडियोमा 2000 जिया भूषालको लागि भन्नुभएको थियो, जोरदार ताली दियो। यो जम्मा 7000 रुपियाँ हामीले जिया भूषाललाई हस्तान्तरण गर्दैछौँ। प्रियन्सा रेग्मीलाई खेमनारायण काफ्ले र श्रीमती पार्वती काफ्ले स्याङ्जा वालिङ रामबादशाह हाल युकेबाट 28,768 पठाउनु भएकोमा आयुषा गौतमको लागि 5000, प्रिन्स लम्साल र कृष्णा बजगाईको लागि 2-2 हजार हस्तान्तरण गरिसकेका छौँ भने पशुपति गौशालाका लागि 2000, प्रिन्सा रेग्मीको लागि 10,000, इन्द्रेणी व्यवस्थापनको लागि 2768 र बाँकी 5000 इन्द्रेणी स्टुडियोको लागि भन्नुभएको थियो र अरू हस्तान्तरण गरिसकेका छौँ र 2000 प्रियन्सा रेग्मीको लागि आज ल्याएका छौँ। धेरै धेरै धन्यवाद छ। 2000 प्रियन्सा रेग्मीको लागि रहेछ। उहाँहरूले सबैले गरेर 10,000 प्रियन्सा रेग्मी। नमस्कार आमा,
नमस्कार बाबु, नमस्कार। साह्रै माया लाग्छ मेरो जेठो छोरो जत्तिकै लाग्छ। साह्रै राम्रो काम गर्नु नि बाबु हजुरले। मैले त नबिराइकन हेरिछु।
आज कस्तो लाग्यो यी साना छोरीहरूले गाउँदा छोराहरूले?
सानो छोरी अब कस्तो गाउन साना छन् बिचरा, अब भएन। राम्रो।
हजुरको नाम के?
मेरो पवित्र देवी थापा,
घर कहाँ हो नि?
मेरो गुल्मी, गुल्मी शान्तिपुर, अहिले कलङ्की छ, यहाँ कोपन पनि छ, अहिले कोपनमा छ।
अहिले कहाँ? कपनमा।
हजुर।
ए न, इन्द्राणी खुब हेर्नुहुन्छ, आज आउनुभयो।
नबिराइकन नबिराइकन यो कान्छी छोरी नातिनी ज्वाइँ आउनुहोस्, मेरो ज्वाइँ आउनुहोस्।
उहाँ को हो त? ज्वाइँहरू नै आउनु भएको छ?
आमाले सहयोग गर्न खोजेको अस्ति नैबाट हो। हजुरलाई पनि दुई तिनचोटि कल गरेँ, हजुर अलिकति बिरामी छु भन्नुभएको थियो। त्यहाँबाट आज बाबाको तिथि थियो, त्यही अवसर पारेर हामीले दिनु आँटेको आमाले।
बोलाएका हजुरलाई उहीँ आउनुहोस् है भनेर बोलाएको, भ्याएन भन्नु।
ए हजुर हजुर, ज्वाइँ साहब कस्तो लाग्यो इन्द्राणी?
हजुर हजुर, एकदम राम्रो, बहुत राम्रो काम गर्नुभएको छ होइन। सबै जनताको ढुकढुकी बन्नु भएको छ।
यति त हेर्दिनँ मैले, बिहान पनि छुटाउन्न, बेलुका पनि छुटाउन्न, दिनभरि पनि यिनीहरू लाएर अब
सायद शब्दमा बयान गर्नको लागि नेपाली शब्दकोशमा शब्द नै छैन होला, त्यति राम्रो प्रशंसनीय र सेवामूलक काम गरिरहनु भएको छ। राज्यले गर्ने काम इन्द्रेणी टिमले गरेको छ। म पनि पवित्र देवी थापा र समस्त परिवार इन्द्रेणीको दैनिक दर्शक हौँ। सम्पूर्ण पितृहरू तथा स्वर्गीय खिमबहादुर थापा उहाँको चिर शान्तिको लागि दिनदुखी तथा पीडितहरूको लागि रु 30,000 रकम निम्नलिखित विवरण गरिदिनुहोला भन्नुभएको छ। इन्द्रेणी भवनको लागि 7,000, इन्द्रेणी व्यवस्थापनको लागि 5,000, पीडित खास गरी किडनी र मुटु फेल भएकाका लागि 15,000, गौशाला गाईको लागि 3,000, जम्मा 30,000। बुवाको आत्माको चिर शान्तिको कामना होस् भन्नुभएको छ। खिमबहादुर थापाको आत्माको चिर शान्तिको कामना गर्छौँ। बुवाको आत्माले माथिबाट पक्कै पनि हेरिरहेको छ। धेरै धेरै धन्यवाद। स्टुडियो बनेपछि आउनु होला है।
फेरि पनि फेरि आउँछौँ हामी, अब ऊ गरेर आइहाल्छौँ।
आज त खुब रमाइलो लाग्यो।
रमाइलो। म त 81 82 भइसकेँ, बल्ल बल्ल आइछु।
ए हस्।
कमला के भन्नुहुन्छ,
अब सर्वप्रथम त सबैजनालाई नमस्कार भन्न चाहन्छु जो जसले इन्द्रेणी हेरेर बस्नु भएको छ। सबैजना चाहिँ यहाँ दुखी पीडितहरू मात्रै आउनु भएको छ। हजुरहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला भन्न चाहन्छु।
के ल्याउनु भयो?
मैले दुखी पीडितको लागि 5000 रुपियाँ। अनि मलाई घरमा फुपूहरूले पनि भन्नुभएको थियो कि अब दिने गर्नुपर्छ, अरूको मात्रै लिनु हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मम्मीले आमाले त्यही भन्नुहुन्थ्यो, त्यही भएर लिएर आएको आज।
ए दिदीले, फुपूले, मम्मीले इन्द्राणीमा गएपछि लिने मात्रै होइन दिने पनि गर्नु भन्नुभयो।
हजुर।
जोरदार ताली दिउँ। यो कति छ?
5000 छ।
यो कसलाई दिउँ त मैले?
अब हजुरको खुसीले जसलाई दिन मन लाग्छ त्यसैलाई दिनु न।
आहा, ल हेर्नुहोस् त, कमला गुनुले पनि रु 5000 दिनुभयो, जोरदार ताली।
मेरो कुरा के हो भन्दाखेरि सर होइन, सुरुमा म 2065 सालदेखि गाउँमै शिक्षण गरेर आएको थिएँ निजीबाट। अनि त्यति बेला चाहिँ 2065 सालदेखि 2075 सालसम्म मैले शिक्षण गराएँ 10 वर्षसम्म निजीबाट, अछाममै निजीबाटै टिचिङ गराइरहेको थिएँ।
कुन अछाममा?
त्यसपछि सार्थक डिजिटलको जीवन पन्त सरले लोक आइडल भन्ने कार्यक्रम त्यो आयो है। त्यो लोक आइडल कार्यक्रम आइसकेपछि पछि त्यसमा प्रदेश नम्बर 7बाट म टप 10मा परेको थिएँ। अनि टप 10मा परिसकेपछि ल तपाईँ काठमाडौँ आउनुहोस् भन्नुभयो उहाँले। काठमाडौँ त आउने सर, मैले यतातिर चाहिँ जागिर भ्याउने कि नभ्याउने भनेर भनेको। त्यसपछि तपाईँ लोक आइडल कार्यक्रममा समावेश भइसकेपछि तपाईँ जागिर भ्याउनुहुन्न भनेर भनिसकेपछि त्यो जागिर राजीनामा गरेर आइयो यता। अनि जागिर राजीनामा गरेर आइसकेपछि त्यो कार्यक्रमै हरायो के पछि त लोक आइडल
ए तपाईँ पनि राजीनामा दिनु, लोक आइडल पनि हराउनु।
हरायो। अनि त्यो हराइसकेपछि अनि मलाई साह्रै तनाव भयो यतातिर तनाव भइसकेपछि घरबाट ल्याएको खर्च पनि सकियो। अनि साह्रै तनाव भयो। अनि कामको खोजीमा हिँडेँ, कामको खोजीमा हिँड्दा हिँड्दा अनि त्यसपछि एउटा दोहोरीको प्लेटफर्ममा हेरेँ, त्यसमा चाहिँ नम्बर लेखेको रहेछ। त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर मैले आफै जागिरमा जोइन भएँ गैरी गाउँ सिनामङ्गलमा। अनि त्यहाँ चाहिँ सेलेक्ट गर्नुभयो। म दोहोरी साँझमा गीत गाएरै काम गरेरै गर्थेँ।
कुन दोहोरी साँझ?
म सुरुमा त गुराँसमाई रोधीघर गैरी गाउँमा काम गर्थेँ। त्यसपछि परेली दोहोरी साँझ गौशाला, त्यसमा पनि 2-3 सालसम्म काम गरेँ। अहिले चाहिँ कोटेश्वरमा जुनतारा रोधीमा काम गरिरहेको छु अहिले। अनि त्यसपछि आफू आइसकेपछि मैले परिवार पनि सबैलाई बोलाएँ यतै। त्यसपछि अलिक गाह्रो भयो भनौँ न।
अहिले के को समस्या छ भन्नुहोस् त, एकदम क्रिटिकल समस्या।
अहिले समस्या त्यही हो सर। अब पहिले पहिले अलिअलि पैसा बचाएको थियो। अनि त्यसपछि घरबेटीहरूले पनि भाडा छोडेनन्, भाडा दिँदै गर्दा अनि त्यसपछि खाँदै गर्दा त्यो पैसा पनि सकियो। अनि बिचमा चाहिँ हाम्रो एपिवान टेलिभिजनको दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरू थापा दिदी हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको थियो बिचमा। तर त्यो सहयोग गरेको पनि अब परिवार ठुलो छ भनौँ न, अहिले अलिकता गाह्रै छ।
अहिले के चाहियो भन्नुहोस् त? चामल चाहियो, ग्यास चाहियो?
हजुर, चामल पनि छैन, दाल पनि छैन, ग्यास पनि अब सिद्धिन सिद्धिन लागिसक्यो।
ग्यास पनि छैन। 5000 भयो हुन्छ नि।
त्यही त हुन त हुन्थ्यो, हुन्छ अब तपाईँहरूको इच्छा। अब पहिलाको उधारो बुझाएर फेरि लग्नुपर्ने छ, पहिलाको पसलमा उधारो बुझाउनु छ।
कति छ उधारो?
उधारो त्यही हो 10,000 जति छ।
उधारो बुझाएर अझ लानु पर्यो।
हजुर हजुर, समस्या छोडियो दाइ।
कलाकारलाई समस्या पऱ्यो, मास्टर जागिर पनि छोडियो। अहिले अब लकडाउनले दोहोरी साँझ चलिआएनन्, अन्त कहीँ जानुभयो मलाई समस्या पऱ्यो भनेर कहीँ जानु भएन।
छैन छैन, कतै गएको छैन दाइ, अन्त त गएन।
चामल दिन्छन्, अब चामलले मात्रै हुनेवाला छैन भन्दै अहिले तपाईँलाई उधारो तिरेर चामल लानु पऱ्यो फेरि।
छैन छैन दाइ। हजुर, दाल चामल लानु पऱ्यो।
ल ठिक छ, तपाईँले त्यति भन्नुभयो, यो 8000 छ लाउनुहोस्,
धेरै धेरै धन्यवाद छ दाइ इन्द्रेणी टिमलाई।
त्यो लगेर तिरेर अब चामल ग्यास किन्नुहोस् है त।
हजुर।
र उहाँ आफै कमाउने कलाकार, अनुशासित कलाकार हो, उहाँलाई समस्या पऱ्यो होइन, यो प्लेटफर्म नै कलाकारको हो, त्यस कारण कलाकारलाई पर्दा कलाकारले हेर्नै पर्छ। त्यस कारण तपाईँलाई धन्यवाद। मिठो मिठो दोहोरी गाउँदै जानुहोस् है। नानु यहाँलाई स्वागत छ, के भन्नुहुन्छ?
धन्यवाद। मैले चाहिँ यो आफ्नै आज पुरस्कार पाएँ र त्योबाट चाहिँ 2000 दुखी पीडितको लागि र मेरो हजुरआमाले पनि धेरै हेर्नुहुन्थ्यो। अनि मनमाया दिदीको त फ्यानै हो, मनमाया दिदी र छत्र चाहिँ दादाको। उहाँले पनि त्यो सधैँ उहाँकै इन्द्रेणीहरू हेर्न मन पराउनुहुन्छ। उहाँले, दादाले, मम्मीले सबैले गरेर यो पैसा दिनुभएको, यो इन्द्रेणीलाई सहयोग गर भनेर ठ्याक्कमा आएको बेला चाहिँ यो 20,000 सहयोग गर भनेर दिनुभएको।
ओहो न, ए कसले दिएको, नाम के हो?
यो चाहिँ मेरो घर परिवारको तर्फबाट र यसमा चाहिँ हिमालय बाबा गुरुले पनि सहयोग गर्नुभएको छ। उहाँ चाहिँ जगत गुरु हुनुहुन्छ र उहाँले हजुरहरूलाई त्यो इन्द्रेणीको भजन जस्तै टाइपको उहाँको आश्रममा गीत गाउन पनि भन्नुभएको छ, यो मसँग भन्नुभएको थियो। र उहाँले चाहिँ फोन गर्नुहोला भनेर भन्नुभएको छ।
एहे हात्तीगौडामा श्री हिमालय बाबाजी जगन्नाथ धाममा हुनुहुँदो रहेछ, उहाँको जय होस्।
हजुर हजुर।
ओम शिवम शिवम शिवम।
अनि विक्रम गिरी दादाले पनि सहयोग गर्नुभएको थियो। उहाँको भाइको मृत्यु भएको छ, उहाँले उहाँकै नाममा सहयोग गर्नुभएको छ। हाल उहाँ चाहिँ अमेरिका बस्नुभएको छ।
कति सहयोग गर्नुभएको थियो उहाँले?
उहाँले अब यही मिसाउनु भएको थियो, त्यो त थाहा भएन ठ्याक्क। अनि प्रकाश साइमाजी अङ्कल, उहाँ पनि हाल अमेरिका नै बस्दै आउनुभएको छ। उहाँले पनि मेरो सबै अभियानमा, धेरै अभियानमा सहयोगहरू गर्नुभयो, हरेक कार्यक्रममा सहयोग गर्नुभयो। अनि त्यस्तै गरी काशी जेटली अङ्कल, उहाँ चाहिँ ओमानमा बस्दै आउनुभएको छ र उहाँले पनि सहयोग गर्नुभयो, धेरैभन्दा धेरै सहयोग गर्नुभयो। अहिले मैले जो जोको पनि नाम लिएँ, उहाँ सम्पूर्णले मलाई धेरैभन्दा धेरै सहयोग गर्नुभयो र त्यो सहयोग चाहिँ मैले हजुरहरूलाई गरेँ, प्लस मेरो घर परिवार र मेरो तर्फबाट।
तपाईँले 20,000 घरबाट ल्याएको, यहाँ 2,000, यो कसलाई दिउँ भन्नुहोस् त?
यो दुखी गरिबहरूलाई दिनुहोस् न। अनि सूर्य विशी अङ्कलले पनि मलाई सहयोग गर्नुभयो धेरैभन्दा धेरै। उहाँले पनि, उहाँ कतारमा हुनुहुन्छ हाल, अनि उहाँले पनि मलाई धेरै नै सहयोग गर्नुभयो र हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो महान काम गर्नुभएको छ, यस्तो बेलामा पनि बिरामीहरूलाई सहयोग गर्दै आउनुभएको छ, दुखी पीडितहरूलाई सहयोग गर्दै आउनुभएको छ। बिहान छिटो र राति ढिलोसम्म हजुरले सहयोग गर्दै राख्नुभएको छ, दिनरात खटिराख्नु भएको छ। हजुरलाई पनि धेरै धेरै नमन र धन्यवाद।
धेरै धेरै धन्यवाद छ छोरी।
र मानिसहरूले पुज्नको कारण नै यही हो, मानिसहरूले हजुरलाई होइन कि हजुरले गरेको काम, हजुरको सोच, हजुरले चलाउनु भएको यो कार्यक्रमलाई पुज्नुहुन्छ र म पनि हजुरले गरेको कामलाई धेरै धेरै आभार र नमन गर्छु।
हस्, धेरै धेरै धन्यवाद छ। घर कहाँ हो?
मेरो सुर्खेत हो, सुर्खेत साटाखानी हो।
सुर्खेत कहाँ? यहाँ के गर्नुहुन्छ?
म यहाँ यो औषधि गर्न आएको मैले काम गर्न पाइनँ, काम गर्न नसक्ने स्थिति भएर नि आएको। हेर्नुहोस्, मेरो रमेश नेपाली।
रमेश नेपाली पक्का हो है?
हजुर, अहिले म त हजुरलाई किन ढाँट्ने, म बाटामा छु स्वयम्भूमा।
अहिले कहाँ बस्नु भएको छ?
हेर्नुहोस्, मलाई धेरै गाह्रो छैन, रातभरि नै हिँड्नु सक्दैन म। हेर्नुहोस्, अब बाहिर निस्केपछि हिँड्नु सक्दैन,
अनि केमा जानुहुन्छ त अब?
गाडीमा जानु ट्याक्सी बुक गर्नु पर्छ।
मलाई दुःख परेर आएको हजुर। यो दुईवटा बच्चाको आमा मऱ्यो मऱ्यो, म पनि अब कोठामा बसेको हजुर।
घर कहाँ हो?
घर त पाल्पातिर मऱ्यो, आमा बाउ पनि छैन, दिदीहरू पनि छैन, मऱ्यो हजुर।
तपाईँको बुढा मर्यो, यो बच्चाको आमा पनि मर्यो। को को
नाता नातिनी हजुर।
हामी अहिले यहीँ सेम्बुमा बस्छौँ हजुर।
रौसी त खानुहुन्छ नि?
छैन हजुर।
खाँदैन हजुर, खाँदैन। हामी दुःख पाएको मान्छे त खाँदैन, दुःख पाएको मान्छे सहयोग भन्न आएको हजुर।
कहाँ हजुर, रक्सी खाँदै खाँदैन नि म। हजुर,
ए चामल किन्नु होला है हजुरले, चामल पनि यहाँ पनि लाउनुहोस्।
हजुर,
कहाँदेखि आउनु?
सेम्बुदेखि।
कसले भनेको यहाँ जानु भनेर?
सोध्दै आएको हजुर हामी यहाँ, ल सोध्दै आएको हजुर।
कहाँ देख्नु भयो? बच्चालाई हेरेर दिएको, तर छोरा टाढा रहेछन्, कमाएर खानु भन्नुहोस् है।
हजुर
है
हुन्छ हजुर, काम त गर्छु, अहिले बिरामी छ कि हजुर।
होइन, काम त गर्छु हजुर।
श्रीमती कहिले मरे?
श्रीमती मरेको भयो तपाईँको 2 महिना हुँदाखेरि मरेको।
अर्को बिहा गर्नु भएको छैन?
छैन।
हजुर हामी दुःख पाएर आएको
तपाईँहरू यहाँ सुकुम्बासी टोलमा बस्ने हो?
हजुर,
हो हो हजुर।
हो? उसो पाल्पा घर भन्नु मात्रै सानैमा आउनुभयो, छैन त्यहाँ?
छैन, केही पनि छैन हजुर।
छैन, केही पनि छैन हजुर,
नागरिकता कहाँको छ
कहीँकै हो नागरिकता, नागरिकता पनि छैन अहिले, केही पनि छैन,
छैन छैन, नागरिकता पनि छैन।
तपाईँको? नागरिकता
छैन भनेकै छैन।
कोठा अब तालचा लगाइदिइहाल्यो हजुर, त्यस्तो दुःख पाएर आएको।
किन तालचला?
पैसा तिर्न नसकेर हजुर, पैसा चाहियो अरे जाऊ रे भनेर हामी बाटोतिरै सोध्छ नि हजुर।
साँच्चै हो?
साँच्चै हो हजुर।